गत 2019मा राज्य सरकारले चिया बगानको 15% जमिन टुरिज्म क्षेत्रमा प्रयोग गर्ने घोषणा गरिसकेको छ भने अहिले आएर फेरि चिया बगानको 30% जमिन अन्य व्यापार उद्योगमा प्रयोग गरिने घोषणा गरेको छ। चिया बगानको जमिन अन्य व्यापार उद्योगमा प्रयोग गरिने राज्य सरकारको घोषणालाई इन्डियन गोर्खा जनशक्ति फ्रन्टले घोर विरोध जनाउँदै आइरहेको छ। गत केही सप्ताह एवं महिना अघि मात्र इन्डियन गोर्खा जनशक्ति फ्रन्टले मिरिकमा विराट विरोध र्याली निकालेर आफ्नो आक्रोश व्यक्त गरिसकेको छ। यसै क्रममा हिजो बुधबार इन्डियन गोर्खा जनशक्ति फ्रन्टको सभासदहरूले जिल्ला अधिकारीको निवासमा गएर ज्ञापन सुम्पिने कार्य गरिसकेका छन् भने आज इन्डियन गोर्खा जनशक्ति फ्रन्टका निर्वाचित सभासद रोबर्ट छेत्री, सभासद प्रतिम सुब्बा लगायत अन्य सदस्यहरूको टोलीले कालेबुङ जिल्ला अधिकारीसँग भेट गरेर ज्ञापन पत्र सुम्पिएका छन्। इन्डियन गोर्खा जनशक्ति फ्रन्टका वरिष्ठ कार्यकर्ता एवं सभासद रोबर्ट छेत्रीले चिया बगानको जमिन अन्य व्यापार उद्योगमा प्रयोग गरिने राज्य सरकारको निर्णयलाई कदापि स्वीकार्ने छैनौँ, चिया श्रमिकहरूको पक्षमा हामी सदैव खडा हुनेछौँ भनी बताएका छन्।
नमस्ते, आज हामी डिस्ट्रिक्ट कालिम्पोङमा छौँ। डिस्ट्रिक्ट मेजिस्ट्रेटलाई हामी उजुरी चढाउन आएका थियौँ। विषय चाहिँ यो टी गार्डनको 30% लिएर अनि जुन चाहिँ यो Tea Tourism Allied Business Policy 2019को विषय थियो, अहिले 15%देखि बढेर 30% छ। हुन त हाम्रो 5%मा पनि हाम्रो अब्जेक्सन थियो, हाम्रो पार्टीले यसको समर्थन गर्दैन। अनि हामी हाम्रो टी गार्डन वर्कर्सहरूको लागि जहिले पनि खडा भएको हुन्छौँ। त्यसको नमुना हिजो अस्ति मिरिकमा एउटा विराट र्याली देख्नुभयो। यस्तो र्यालीहरू धेरै गर्न सक्छौँ अनि गर्छौँ पनि हामी। तर आज हामी फेरि त्यो 15% बादमा ममता ब्यानर्जीले 30% म्याडमले सुनाउनु भयो। जब 30% भनिसकेपछि फेरि म्याडमले फेरि यो 30% होइन 15% भन्ने कुराहरू गर्नुभयो। तर त्यसमा चाहिँ हाम्रो पार्टीको एकदमै ठुलो अब्जेक्सन छ। हिजो पनि हामी दार्जिलिङमा गएर डिएम म्याडमलाई यो मेमोरेन्डम चढाएको थियौँ। अनि त्यो सोही मेमोरेन्डम हामी आज कालिम्पोङमा पनि हामी दुईजना सभासद अनि हाम्रो यहाँ कालिम्पोङको हाम्रो एक्स एमएलए साहब पनि आउनुभएको छ। अनि हाम्रो यहाँ सिडब्लुसी मेम्बरहरू पनि आउनुभएको छ कालिम्पोङबाट। अनि हामी आज डिएम साहबसँग एकदम राम्रो वातावरणमा बात भयो। अनि हामीले उहाँलाई हाम्रो जे कम्प्लेन्सहरू छ, हामी जेमा असन्तुष्टि छौँ, त्यो हामीले जाहेर गरिदिइसकेको छौँ यो चिठीद्वारा। Thank you.